सर नमस्कार।
नमस्कार।
आज हामी यो घुम्ने क्रममा यो दार्जिलिङ आइपुगेका छौँ।
हजुर।
दार्जिलिङको यो चाहिँ चिया बगान भन्छ होइन।
हजुर।
यो धेरै जसो पर्यटकहरूलाई घुमाउने यिनीहरूको एउटा पोइन्ट रहेछ यो।
उहुँ।
यिनीहरूले 8-9वटा पोइन्ट बनाएको मध्ये एउटा चाहिँ यो चिया बगानलाई पनि एउटा पोइन्ट बनाएका छन्।
उम्।
हामी चाहिँ यहाँ माथि गाडी झरेर त्यसपछि अहिले हिँड्दै चाहिँ यतापट्टिको यो चिया बगान हजुरले देख्न सक्नुहुन्छ, सर देखियो है।
उहुँ। उहुँ। हजुर। हजुर। हजुर।
यो तलतिर पनि यस्तो छ, यसो घुमाइदिनु होला क्यामेरा हजुरले।
हजुर।
यो करिब करिब नेपालै, अब पहिला नेपालै हो होइन, अहिले पछि चाहिँ अब इन्डियाले लिए पनि यिनीहरूले लगाएको यो चिया चाहिँ मलाई एउटा यहाँको के फरक लाग्यो भने, जस्तै हामीले इलामको कन्याममा जुन खालको चियाको एउटा ऊ देखेका थियौँ नि, त्यहाँको अवस्था, त्यहाँको जुन लगाएको स्टाइलहरू त्यत्तिको व्यवस्थित अझै यहाँ चाहिँ होइन कि भने जस्तो त्यो फिलिङ भयो है।
ए हजुर। उहुँ। हजुर। उहुँ। है?
इन्डिया भइकन पनि यहाँ चाहिँ त्यति साह्रो चिया बगानको लागि चाहिँ यो ऊ चाहिँ त्यति ऊ चाहिँ होइन हाम्रो नेपाल जतिको उत्तम त्यति देखिएन।
त्यति उत्तम देखिएन, मतलब उता उता व्यवस्थित उता रहेछ है?
तर यहाँको व्यवस्थित उहाँ हो। तर यहाँको अर्को एउटा विशेषता के भने घरहरू चाहिँ तपाईँले यता माथि क्यामेरा फर्काउन सक्नुहुन्छ, हेर्नुहोस् त यो पहिरो त्यति जाँदो रहन्छ यो ठाउँमा।
ल हेर्नु।
हाम्रो नेपालमा भए चाहिँ यो बस्नै नसकिने अवस्था जस्तो लाग्छ यो भिरालो देख्दाखेरि होइन।
अँ।
त्यो माथि भित्तामा हेर्नुहोस् त तपाईँले अलिकति त्यो यस्तो ठाउँमा चाहिँ यो घर बनाएको देख्दाखेरि यो चाहिँ फेरि सरप्राइजिङ जस्तो छ के।
है? अँ, बडा सुन्दर छ नि यो है?
त्यसैले पनि होला यो आकर्षण बनेको। ल हेर्नुहोस् त भित्ता भित्तामा हेर्नुहोस् त।
यस्तो भित्ता भित्तामा खोलेर बनाइरहेको त कसरी यार है?
अनि यो ठाउँमा आएर त्यो सानो कोप्चा कोप्चामा कसरी लग्यो होला भने जस्तो होइन।
कसरी बन्यो होला जस्तो छ नि यसो हेर्दाखेरि त, होइन सर? त्यही त नि है।
हामी चाहिँ यो नेपालमा चाहिँ यस्तो साह्रो यो भित्ता भित्तामा पहिरोको कारणले पनि होला देखिँदैन।
देखिँदैन हामीले त्यता।
यहाँ चाहिँ यो पोइन्ट देखियो, एउटा विशेषता चाहिँ यो लाग्यो।
Okay sir.
चियाको लागि चाहिँ हामी इलामको कन्याम नै बेस्ट लाग्यो हामीलाई चाहिँ।
Okay sir, thank you for information है त sir.
Oh thank you sir, thank you.